खानाको सम्बन्ध घन्टीसँग आबद्ध गराएको थियो। एउटा खाना देख्दा र्याल निकाल्ने कुकुर घन्टी बज्दा समेत र्याल निकाल्न सक्नु त्यो उत्तेजना सामान्यकरण हो। अनि उत्तेजना विविधीकरण भनेको विभिन्न आवाजहरूलाई छुट्याएर प्राणीले वा कुकुरले रेस्पोन्स दिन सक्नु यो उत्तेजना विविधीकरण हो। यो घन्टी बजाउने खाना दिने कुरामा जो कुकुरलाई अभ्यस्त गरिरहेको थियो, घन्टी बजाउने खाना दिने, घन्टी बजाउने खाना दिने, यो प्रक्रियालाई निरन्तर जारी राखिसकेपछि घन्टी मात्रै बजाउँदा पनि र्याल निकाल्न सक्षम भइसकेको कुकुरलाई अब घन्टी बज्दा खाना दिइएन, फेरि घन्टी बज्दा खाना दिइएन भने अन्तमा घन्टी बजे पनि खाना आउँदैन भन्ने सोचेर उसले र्याल नै निकाल्न छोड्नुलाई यहाँ शून्यता वा विच्छेद भनिएको हो। अब यहाँ आकस्मिक प्राप्ति छ। आकस्मिक प्राप्ति भनेको के हो भने कुकुर घन्टी बज्दा खाना आउँछ भन्ने आशमा र्याल निकाल्थ्यो, उसलाई यो लामो समयसम्म घन्टी बजाएर खाना नदिँदा उसले र्याल निकाल्न छोडेको अवस्था शून्यता हो। अब यहाँ यो धेरै पटकको प्रयासमा घन्टी बजाएर खाना दिइन्छ, ऊ पुनः पुरानै अवस्थामा फर्किन्छ, पुनः ऊ र्याल निकाल्न सक्षम हुन्छ, त्यसलाई यहाँ आकस्मिक प्राप्ति भनेर भनिएको हो। अब यो सिद्धान्तमा हेर्नुहोस् ल, स्वाभाविक उत्तेजना भनेको खाना हो, यसलाई अनकन्डिसनल स्टिमुलस भन्छ। हेर्नुहोस्, स्वाभाविक उत्तेजना भनेको खाना हो। अनि यो सिद्धान्तमा स्वाभाविक प्रतिक्रिया भनेको र्याल हो, किन भन्दा खाना देख्ने बित्तिकै र्याल निकाल्नु कुकुरको प्रकृति प्रदत्त व्यवहार हो। अनि अस्वाभाविक उत्तेजना भनेको घन्टी हो। हेर्नुहोस्, अब किन भन्दा घन्टी बजाउँदा र्याल निकाल्न सक्छ भन्ने यो त अस्वाभाविक कुरा हो। हामीले सोच्दै नसोचेका कुराहरू यदि दैनिक जीवनमा घट्न जान्छन् भने त्यसलाई हामीहरू अस्वाभाविक मान्न सक्छौँ। जो हाम्रो परम्परा, जो हाम्रो सिस्टमभन्दा बाहिर गएर कुनै काम हुन्छ भने त्यो अस्वाभाविक घटनाको रूपमा मान्ने गर्छौँ। त्यसै घटनालाई यहाँ तपाईँहरू सामान्यकरण गर्न सक्नुहुन्छ। अनि अभ्यस्त प्रक्रिया जहाँ बानीको निर्माण भएको छ, कस्तो बानीको निर्माण भयो त भन्दा खाना देख्दा र्याल निकाल्न सक्ने कुकुर घन्टी मात्रै बज्दा र्याल निकाल्न सक्षम भएको छ, यसलाई यहाँ बानीको निर्माण भनिएको हो। अनि यो अहिले हामी परिचय खण्डमै छौँ यसको। ल हेर्नुहोस् त, यो प्याभलोभले आफ्नो प्रयोगमा दृश्य अदृश्य दुवै प्रकारको असर वा प्रभाव प्राणीको सिकाइमा पर्दछ भनी प्रमाणित गरेका छन्। दृश्य र अदृश्य दुवै प्रकारको असर, एउटा खाना देख्दा र्याल निकाल्छ, अर्को घन्टी बज्दा मात्र पनि र्याल निकाल्छ, खाना देखिया हुँदैन हो, त्यसलाई भन्नु खोजेको यहाँ। अनि यो शारीरिक र मानसिक क्रियाको सम्बन्धबाट सिकाइ सम्भव हुने कुरा उहाँले पुष्टि गरेका छन्। शारीरिक र मानसिक क्रियाको सम्बन्धबाट यहाँ सम्बन्ध प्रत्यावर्धन भनेको छ। सम्बन्ध प्रत्यावर्धन भनेको एउटा लाई अर्कोसँग जोडेर सिकाइ गर्ने प्रक्रिया भनेको हो यो। अनि यसको अर्को परिचयात्मक कुरा के भन्न सक्छौँ भने हामी उत्तेजना र प्रतिक्रियाका बिचमा सम्बन्ध हुनुलाई यहाँ सिकाइ भनिएको हो। उत्तेजना र प्रतिक्रियाका बिचमा सम्बन्ध हुनु सिकाइ हो। साथै ल यस सिद्धान्तमा अभ्यस्त र अनभ्यस्त उत्तेजनाहरूको सम्बन्ध स्थापना गरी समान प्रतिक्रिया निकालिन्छ। यो भनेको के हो भने अभ्यस्त भनेको खाना देख्दा र्याल निकाल्नु हो, अनि अनभ्यस्त भनेको घन्टी बज्दा र्याल निकाल्नु। अब खाना देख्दा र्याल निकाल्नु कुकुरको प्रकृति प्रदत्त स्वभाव हो भने घन्टी बज्दा र्याल निकाल्नु त प्रकृति प्रदत्त होइन होला। हो त यहाँ अभ्यस्त र अनभ्यस्त उत्तेजनाको सम्बन्ध स्थापना गरी समान प्रतिक्रिया, समान भनेको र्याल निकाल्नु, खाना देख्दा पनि र्याल निकाल्नु, घन्टी बज्दा पनि र्याल निकाल्नलाई यहाँ सङ्केत गरिएको हो। अनि यो उत्तेजनाद्वारा प्रतिक्रिया प्राप्त गरी प्रतिपादन गरिएको सिद्धान्त हो।
उत्तेजनाद्वारा प्रतिक्रिया प्राप्त गरी प्रतिपादन गरिएको सिद्धान्तका रूपमा यसलाई लिने गरिन्छ। अनि यो अर्को यसको तथ्य हेरौँ त। प्याभलभका अनुसार स्वाभाविक उत्तेजना, हेर्नुहोस्, खानाको अस्वाभाविक उत्तेजना घन्टीसँग सम्बन्ध स्थापना हुन्छ र स्वाभाविक उत्तेजनाले देखाउने जस्तै प्रतिक्रिया देखिन्छ। त यसरी प्राणीको व्यवहारमा आउने परिवर्तनलाई नै सम्बन्ध प्रत्यावर्धनद्वारा भएको सिकाइ भनिन्छ। अब हामीहरूले यति कुरो पढिसकेपछि अब यहाँको परीक्षामा जस्तो हामीले एक खण्ड पढ्यौँ, अब यहाँलाई पिडिएफ मिल्छ, तपाईँहरूलाई हेर्नुहोला। त प्रश्न जस्तै शास्त्रीय सम्बन्ध प्रत्यावर्धन सिकाइ सिद्धान्त अन्तर्गत देखाएको कुन पर्दैन? जस्तो अब यो सिद्धान्तका प्रतिपादक प्याभलभ हुन्, यो सिद्धान्त कुकुरमाथि गरेको प्रयोगमा आधारित छ। अनि त्यस्तै गरिकन ल दोस्रोमा यो आयो, अनि तेस्रो चाहिँ यो हेर्नु, दृश्य र अदृश्य दुवै प्रकारको असर प्राणीको सिकाइमा पर्दछ। अनि उहाँले यस सिद्धान्तले पुनर्बलमा जोड दिएको छ। ल, चारवटा अप्सन आयो भने अब हामी कसलाई, कुन विकल्पलाई छान्छौँ त भन्दा यो सिद्धान्तले पुनर्बलमा विशेष जोड दिएको छ भन्नेमा हामी टिक लगाउँछौँ। किन भन्दा पुनर्बलमा विशेष जोड दिने भनेको त अरू क्रियापरक सिकाइ सिद्धान्त हो, बीएफ स्किनरको सिकाइ सिद्धान्त हो। यस प्रकारले तपाईँहरूले यी सम्पूर्ण तथ्यहरू जान्नुपर्ने एकदमै आवश्यक छ। यसलाई विशेष निगरानी गरिकन हेर्नुहोला। ल, अब हामी यो अर्को पिक्चर हेर्नुहोस् त। ल हेर्नुहोस्, तपाईँ एकदमै स्पष्ट हुनुहुन्छ। यो पिक्चर हेर्नुहोस्, एकै निहाल्नुहोस् एकैछिन। यो पिक्चरले के भन्छ त भन्दा पहिलो 1, 2, 3, 4, ल पहिलो पिक्चर हेर्नुहोस्, एक लेखिएको छ जो यहाँ खाना, एउटा भाँडोमा खाना छ। खाना देख्ने बित्तिकै हेर्नुहोस् त कुकुरले कस्तो यहाँ र्याल निकालेको छ। कुकुर र्याल हो कि हेर्नुहोस् त, यो भाइ यो र्याल हो, उसले र्याल निकालेको छ। अब दोस्रोमा घन्टी बजाइएको छ, तर घन्टी बज्दा कुकुरले र्याल निकालेको छैन। किन छैन त भन्दाखेरि कुकुर यो घन्टीको सम्बन्ध खानासँग गराइएको छैन। घन्टीलाई खानासँग प्रत्यावर्धन है, घन्टीको सम्बन्ध खानासँग यहाँ जोडिएको छैन। त घन्टी मात्रै बजाइएको छ, यहाँ घन्टी मात्रै बजाइएको छ। अब दोस्रो पिक्चरमा के छ भन्नुहुन्छ भने यो हेर्नु, घन्टी बजेको छ तर कुकुरले र्याल निकालेको छैन है त। अनि यहाँ के छ अब तेस्रो नम्बरमा हेर्नुहोस्, घन्टी बज्ने बित्तिकै यहाँ खाना देखाएको छ, घन्टी बजाइएको छ अनि कुकुरलाई खाना दिइएको छ। हेर्नुहोस्, अब कुकुरले के सिक्यो त यहाँ, ए घन्टी बज्दाखेरि त खाना पो आउँदो रहेछ गाँठे भनिकन चाहिँ यसले मान्यो। ल हेर्नुहोस्, घन्टी बज्ने बज्यो, खाना आयो। त घन्टी बजेपछि घन्टी बज्ने बित्तिकै कुकुरलाई खाना देखाइयो। अब हेर्नुहोस्, यहाँ घन्टी बज्ने बित्तिकै कुकुरलाई खाना देखाइएको छ र कुकुरले र्याल निकालेको छ। अब चौथोमा हेर्नुहोस् त, घन्टी मात्र बजाइयो तर खाना छैन। हेर्नुहोस् यहाँ, तैपनि कुकुरले के गरेको छ, र्याल निकालेको छ। भनेर कति रोचक, कति कति सरल सिद्धान्त। ल हेर्नुहोस् त, खाना देख्यो र्याल निकाल्यो, घन्टी बज्यो र्याल निकालेको छैन, किनकि घन्टी त अस्वाभाविक उत्तेजना हो। अस्वाभाविक उत्तेजनामा स्वाभाविक प्रतिक्रिया देखाएको छ। हेर्नुहोस्, ठिकै हो, घन्टी बज्दा र्याल निकाल्ने कुरै हुन्न, घन्टी बज्दा शान्त सुनिरहेछ, कान पनि लत्रक्कै परिरहेछ, ठाडो केही पनि भएको छैन। अब यहाँ घन्टी बजाइएको छ, घन्टीको सम्बन्ध खानासँग जोडिएको छ, घन्टी बज्ने बित्तिकै यहाँ खाना दिइएको छ, त यहाँ यसले र्याल निकालेको छ। त ल अन्तमा के भयो त भन्दा घन्टी मात्रै बज्दा पनि उसले र्याल निकालेको छ। त यो प्याभलभले चाहेकै यही हो। प्याभलभले चाहेको के हो भने एउटा प्राणी खाना मात्र देख्दा र्याल निकाल्छ भने त्यसलाई खानाको सम्बन्ध केसँग जेसँग खानाको सम्बन्ध जोडिन्छ त्यही उत्तेजनामा र्याल निकाल्न सक्छ सक्दैन, त्यो भनेकै व्यवहार परिवर्तन हो। त्यसैले हामी के भन्छौँ त, अनुभव र अभ्यासका माध्यमबाट व्यवहारमा देखा पर्ने परिवर्तनलाई सिकाइ भनिन्छ भन्ने कुरा हेर्नुहोस् त, यो पिक्चरले पुष्टि गर्यो गरेन? हो, यो पिक्चरले यसलाई यहाँ पुष्टि गरेको छ। अब हामीहरू यसका विशेषता अन्तर्गत जान्छौँ। ल हेर्नुहोस्, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तका विशेषताहरू। यसको विशेषतामा के छ त? पहिलो विषय यहाँहरूलाई पहिला त टोटल चारवटा विशेषता थाहा पाउनुहोस् यहाँ। एक, उत्तेजना सामान्यकरण, दुई, उद्दीपक, उत्तेजना भन्ने पनि हुन्छ, उद्दीपक भन्ने पनि हुन्छ। यो भाषा जस्तो प्रयोग गरे पनि, शब्द जस्तो उल्लेख गरे पनि कुरो एउटै हो है त। उद्दीपक विभेदीकरण, विच्छेद वा लोप हुनु र स्वतः प्राप्ति। यो चारवटा विशेषता विशेष केयर गर्नुलाई हामीहरूले किन यो विशेषतालाई केयर गर्ने भन्दा हेर्नुहोस्, हाम्रो सिलेबसले के भनेको छ? परिचय, विशेषता, परिचय, विशेषता, शैक्षिक उपयोग। यहाँ परिचय खण्डबाट पनि तपाईहरुलाई परिचयमा प्रश्न सोध्न सक्छ, विशेषताबाट पनि सोध्न सक्छ र यसको शैक्षिक उपयोगिताबाट पनि सोध्न सक्छ। ल, अब हामी यो विषयवस्तुमा जाउँ। ल हेर्नुहोस्, यहाँ के भन्छ भने उद्दीपक सामान्यकरण। उद्दीपक सामान्यकरण भनेको मिल्दाजुल्दा उत्तेजनाहरूलाई चिन्नु वा थाहा पाउनु। जस्तै कुकुरले खानासँगै बजाएको घन्टीको आवाज चिन्नु, यसलाई सामान्यकरण भन्छ, उद्दीपक सामान्यकरण। एउटा उद्दीपक यहाँ खाना हो, अर्को उद्दीपक घन्टी हो। कि खाना देख्दा र्याल निकाल्ने कुकुर घन्टी बज्दा पनि र्याल निकाल्न सक्षम हुनु, यहाँ उद्दीपक सामान्यकरण अन्तर्गत पर्दछ। अब अर्को छ यहाँ उत्तेजना विभेदीकरण वा उद्दीपक विभेदीकरण। विभेदीकरण भनेको विभेद गर्न सक्नु, छुट्याउन सक्नु, आवाज छुट्याउन सक्नु, त्यसलाई यहाँ विभेदीकरण भनेको। उद्दीपकहरूको बीचमा फरक छुट्याएर प्रतिक्रिया व्यक्त गर्न सक्नु उद्दीपक विभेदीकरण हो। जस्तै अब इक्जाम्पलको रूपमा भन्नुपर्दा कक्षाका सबै विद्यार्थीहरूलाई चिनेर उनीहरूको नाम भनेर बोलाउनु, यो चाहिँ उद्दीपक विभेदीकरण अन्तर्गत पर्दछ है। उद्दीपकहरूको बीचमा फरक छुट्याएर प्रतिक्रिया व्यक्त गर्न सक्नु। जस्तो घन्टीको आवाजमा र्याल निकाल्ने कुकुर बाजा बज्दा र्याल निकाल्दैन, थाल बजाउँदा निकाल्दैन, अनि अर्को जस्तो टेबल ढक्क गर्दा उसले निकाल्दैन। त्यस प्रकारले उसले विभिन्न आवाजको बीचमा विभेद गर्न सक्ने, विभिन्न वस्तुको आवाज छुट्याउन सक्ने प्राणीको सक्षमतालाई यहाँ हामी उद्दीपक विभेदीकरण भन्ने गर्छौँ। त्यस्तै गरिकन अर्को छ हाम्रो विच्छेद वा लोप हुनु। विच्छेद वा लोप। लोप भनेको के हो त भन्नुहुन्छ भने मैले अघि पनि थोरै यहाँलाई चर्चा गरेको थिएँ। यो बिना पुनर्बल बारम्बार अस्वाभाविक उद्दीपक, यहाँ अस्वाभाविक उद्दीपक भनेको घन्टी हो, एकछिनपछि हामी हेर्छौँ त्यसलाई पनि। अनि अस्वाभाविक उद्दीपक उपस्थित गराएमा अस्वाभाविक प्रतिक्रिया, र्याल चुहाउनु, यो लोप भएर जाने प्रतिक्रिया हो। हेर्नुहोस्, यहाँ बिना पुनर्बल भनेको खाना बिना। सुरुमा के गरिन्छ, एकदम ध्यान दिएर सुन्नुहोस् है। सुरुमा यहाँ के गरिन्छ सिद्धान्तमा भने प्राणीलाई खाना देखाइन्छ, उसले र्याल निकाल्छ। कुकुर नै भनौँ है, खाना दिइन्छ, र्याल निकाल्छ। 3 नम्बरको प्रश्न, यसलाई राम्रोसँग बुझ्नुहोस्। खाना दिइन्छ, उसले र्याल निकाल्छ, त्यो स्वाभाविक प्रतिक्रिया हो। यहाँ के भन्यो, विच्छेद किन भयो, विच्छेद भन्ने शब्द किन लगायो भन्दाखेरि कुकुरलाई लामो समयको प्रयाससम्म घन्टी बजाएर खाना दिइएन। ऊ त एउटा कस्तो बानी व्यवहारको निर्माणमा अभ्यस्त भएको छ भने घन्टी बज्दाखेरि खाना आउँछ भन्नेमा ऊ ढुक्क छ। उसमा त्यो लर्निङ भएको छ। खानाको सम्बन्ध घन्टीसँग आबद्ध गराएर घन्टी मात्रै बज्दा पनि र्याल निकाल्न कुकुर सक्षम भएको छ कि घन्टी बज्दा खाना आउँछ भन्ने उसले अपेक्षा गरेको छ। तर यहाँ तर लाग्यो, तर उसलाई लामो समयसम्म के गरियो त घन्टी मात्रै बजाइयो तर खाना दिइएन। एक पटक बजाइयो दिइएन, दोस्रो पटक बजाइयो उसले र्याल निकालेकै छ है। हेर्नुहोस्, खाना घन्टी बजाइयो, खाना दिइएन, र्याल निकाल्यो, किन ऊ त अभ्यस्त भएको छ। फेरि घन्टी बजाइयो, फेरि र्याल निकाल्छ, तर त्यो र्यालको मात्रा कम छ।
फेरि घन्टी बजाइयो, र्यालको मात्रा घट्दै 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 गइरहेछ। लास्टमा उसले घन्टी बजे पनि अब र्याल निकाल्दैन, छोड्यो उसले। किन? उसमा यो आशा भयो कि अब यो घन्टी मात्रै बज्ने हो, खाना आउँदैन हो। तब यहाँ विच्छेद लोप हुनु भनेको लामो समयसम्म घन्टी बजाएर खाना नदिँदाको परिणाम यो हो। त्यसैले यसलाई विच्छेद वा लोप हुनु भनेको है। घन्टी मात्रै बजाउने तर खाना नदिने हो भने कुकुरले र्याल चुहाउनु छोड्नुलाई यहाँ विच्छेद भनेको छ। अब फेरि स्वतः प्राप्ति, ल हेर्नुहोस्। ल हेर्नुहोस्, अब यहाँ स्वतः प्राप्ति भनेको छ। स्वतः प्राप्ति भनेको के हो त भन्दा एकपटक अस्वाभाविक प्रतिक्रिया लोप भइसकेको प्राणीलाई के पटकौँसम्मको घन्टी मात्रै बज्दा, पटकौँसम्म घन्टी बजाएर खाना नदिँदा र्याल नै चुहाउन छोडेको कुकुरलाई भनेको हेरेर बुझ्नुहोस्। पुनः प्रयोगशालामा ल्याई, जो मैले अघि तपाईँहरूलाई एउटा प्रयोगशालामा कुकुर राखेको पिक्चर देखाएको थिएँ, त्यही प्रयोगशालामा ल्याई पहिलेकै प्रयोग दोहोर्याएमा खाना देखाउने, अनि घन्टी मात्र बजाउने, अनि घन्टीको सम्बन्ध खानासँग जोड्ने, अन्तमा घन्टी बज्दा पनि फेरि र्याल निकाल्न सक्ने। पुनः उसले र्याल निकाल्छ। र्याल निकाल्न छोडेको कुकुरले पुनः पहिलेकै प्रयोगशालामा ल्याएर पहिलेकै प्रयोगलाई दोहोर्याउने हो भने उसले पुनः पहिलेकै प्रतिक्रिया देखाउन थाल्छ। त्यसलाई यहाँ स्वतः प्राप्ति वा पुनः प्राप्ति भनेको हो। त्यसैले यसलाई यो सिआर भन्छ, कन्डिसनल रेस्पोन्स, यानि कि घन्टी बज्दा र्याल निकाल्नु यो कन्डिसनल रेस्पोन्स हो। ल, अब हामी यसका तत्त्वतिर जाउँ। हेर्नुहोस्, अब यहाँ यसलाई राम्रोसँग ध्यान दिनुहोस्, यो पनि धेरै महत्त्वपूर्ण हो। अब यहाँ खानालाई स्वाभाविक उत्तेजना भनिएको छ, अनकन्डिसनल स्टिमुलस। हेर्नुहोस्, खाना चाहिँ अनकन्डिसनल स्टिमुलस हो। ल हेर्नुहोस्, युसिएस है, खाना चाहिँ स्वाभाविक उत्तेजना हो, किन भन्दा खाना देखेर र्याल निकाल्नु कोही ठुलो कुरो भएन। अनि खानालाई देखेर र्याल चुहाउनु स्वाभाविक प्रतिक्रिया हो। यति धेरै यो चाहिँ ध्यान राख्नुहोस् है। यहाँ खाना स्वाभाविक उत्तेजना हो, खानालाई देखेर र्याल चुहाउनु स्वाभाविक प्रतिक्रिया हो। अनि अस्वाभाविक उत्तेजना भनेको घन्टी हो। हेर्नुहोस्, घन्टी अस्वाभाविक उत्तेजना हो। घन्टी अस्वाभाविक उत्तेजना, यसलाई कन्डिसनल स्टिमुलस भन्छ। कन्डिसनल स्टिमुलस, घन्टी अस्वाभाविक उत्तेजना, कन्डिसनल स्टिमुलस। कन्डिसनल स्टिमुलसलाई सर्टकटमा सिएसले यहाँ सङ्केत गरेको छ। र कुकुरले र्याल चुहायो। अब यसरी कुकुरले र्याल चुहाउनु चाहिँ अस्वाभाविक प्रतिक्रिया हो। ल हेर्नुहोस्, सिआर भनेको छ अस्वाभाविक उत्तेजना भनेको, जस्तो यसलाई लेखिहालौँ, कन्डिसनल रेस्पोन्स, CR। ल हेर्नुहोस्, ल यसका तत्त्वमा हामीहरू उल्लेख गर्न सक्छौँ। ल जस्तै ल क, यसलाई कबाट सङ्केत गरौँ। क, खाना भनेको स्वाभाविक उत्तेजना। जस्तो अब खाना स्वाभाविक उत्तेजना हो। ल खाना चाहिँ स्वाभाविक उत्तेजना, यो युसिएस। अनि यसलाई खले सङ्केत दियौँ हामीहरू। खानालाई देखेर र्याल चुहाउनु स्वाभाविक प्रतिक्रिया हो, अर्थात् अनकन्डिसनल रेस्पोन्स युसिआर हो।
अनि घन्टी हेर्नुहोस्, यसलाई गमा दिउँ, यहाँलाई बुझ्न सजिलो हुन्छ। घन्टी चाहिँ क स्वाभाविक उत्तेजनामा खाना, अनि स्वाभाविक प्रतिक्रियामा खानालाई देखेर र्याल चुहाउनु, अनि यस्तै गरिकन घन्टी अस्वाभाविक उत्तेजना। हेर्नुहोस् है, यसलाई घ नाम दिउँ। ल हेर्नुहोस्, घन्टी भनेको अस्वाभाविक उत्तेजना भयो, यसलाई कन्डिसनल स्टिमुलस सिएस, अनि घन्टी चाहिँ के भयो, अस्वाभाविक उत्तेजना बन्यो र कुकुरले र्याल चुहायो। अनि यसरी कुकुरले र्याल चुहाउनु चाहिँ अस्वाभाविक प्रतिक्रिया, कन्डिसनल रेस्पोन्स हो। किन घन्टी बज्दा यदि कुकुरले र्याल चुहायो भने त्यो त अस्वाभाविक हो। यो नै प्याभलोभको सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त हो। कति बल्ल सजिलो छ। ल यस प्रकारले यहाँ पुनः स्मरण गर्नुहोस्। हुन त हामीहरूले कलेज लेभलमा पनि यो पढेको हो, तैपनि अहिले विशेष ध्यान दिएर हामी अध्ययन गर्नुपर्ने हुन्छ। यसका तत्त्वहरूमा चाहिँ खाना, खानालाई देखेर र्याल चुहाउनु, घन्टी, घन्टीलाई देख्दा घन्टी बज्दा र्याल निकाल्नु, बस चारवटा यसका तत्त्वहरू हुन्। यसलाई विशेष केयर गर्नुहोस्। यो चरण हेर्नुहोस् न, पहिला अघि हामी पिक्चर हेरिसक्यौँ। अब यहाँ घन्टी खाना, घन्टी खाना, कान ठाडो पार्नु, र्याल चुहाउनु भन्छ। हेर्नुहोस्, पहिलो चरणमा हामी जस्ती अघि पिक्चरमै हेरिसक्यौँ। अनि दोस्रोमा घन्टी र खानाको बिचमा सम्बन्ध प्रत्यावर्तन गरिन्छ। यहाँ घन्टी र खानाको बिचमा सम्बन्ध प्रत्यावर्तन गरिन्छ र र्याल चुहाउने काम दोस्रो चरण। अब खाना युसिएस, खाना देख्दा र्याल चुहाउनु युसिआर, अनि घन्टी र खाना युसिएस, र्याल चुहाउनु युसिआर, किन घन्टीको सम्बन्ध खानासँग आबद्ध गरिएको छ। तेस्रोमा चाहिँ घन्टी सिएस, घन्टी बज्दा र्याल चुहाउनु सिआर। यो सिद्धान्तको प्रक्रिया UCS plus UCR plus CS plus CR। यो सिद्धान्तको प्रक्रिया देखाएका मध्ये कुन हो भनेर परीक्षामा सोध्यो भने हेर्नुहोस्, UCS plus UCR plus CS plus CR। यो बाहेकको अर्को अप्सनमा ध्यान नदिनु होला। अब हामी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग, शिक्षा क्षेत्रमा यो सिद्धान्तलाई कसरी प्रयोग गरिन्छ वा के के गर्न यस सिद्धान्तलाई शैक्षिक प्रयोगमा ल्याउन सकिन्छ, यतातिर ध्यान दिउँ। अब जस्तो राम्रा बानीहरू विकास गर्न वा आदत निर्माण गर्न, यो चाहिँ प्रमुख प्रयोग हो यसको। यहाँहरूलाई परीक्षामा राम्रा बानीहरूको विकास गर्न कुन सिकाइ सिद्धान्त उपयोगी हुन्छ वा दिएका मध्ये कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग राम्रा बानीको विकास गर्नका निमित्त गरिन्छ भन्ने प्रश्न आयो भने यहाँहरूले शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त भन्नु पर्ला। यो प्रमुख प्रयोग हो। अनि यसै गरिकन बालबालिकाहरूको भय सम्बन्धी रोगको उपचार गर्न, मनोवैज्ञानिक क्षेत्रमा परिवर्तन गर्न, नराम्रा आदतहरू हटाउन, बालबालिकाहरूमा राम्रो व्यवहार र उत्तम अनुशासनको भावना विकास गर्न, विद्यार्थीको मनोविज्ञान बुझी शिक्षण गर्न, बालबालिकाहरूमा सकारात्मक सोच विकास गर्न, सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन, अनि पशुहरूलाई तालिम दिन, साथै पुनरावृत्ति अभ्यास गर्न शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शिक्षा क्षेत्रमा प्रयोग गरिन्छ। ल अब दोस्रो सिद्धान्त छ। अब हामी दोस्रो सिद्धान्त अध्ययन गरौँ। दोस्रो सिद्धान्त छ क्रियापरक सम्बन्ध प्रत्यावर्धन सिकाइ सिद्धान्त। क्रियापरक सम्बन्ध, अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी। अब हामीहरू अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी, ल हेर्नुहोस् यहाँ यो हेर्नु, स्किनर बक्स हेर्नुहोस्। एकछिन यहाँहरू स्किनर बक्स हेर्नुहोस्।
यो स्किनर बक्स नाम दिएको छ। तपाईहरुलाई परीक्षामा स्किनर बक्स कुन सिद्धान्तसँग सम्बन्धित छ भन्ने प्रश्न आउन सक्छ। यहाँ यो बक्स छ, बक्सभित्र मुसो राखिएको छ अनि मुसालाई हावा र अक्सिजनको कमी नहोस् भन्नका निमित्त बक्सको माथि प्वाल पारिएको छ। एउटा स्पिकरको समेत त्यहाँ व्यवस्था गरिएको छ, सिग्नल लाइटको व्यवस्था गरिएको छ। त्यहाँ हेर्नुहोस् एउटा लिभर, लिभर हो छेस्किनी, त्यो थिच्ने बित्तिकै हेर्नुहोस् त्यता प्लेट डिस्पेन्सर भन्छ, त्यहाँ खाना छ, त्यो खाना चाहिँ त्यो डिस्टेम्पर ट्युब मार्फत मुसाको त्यो स्किनर बक्सभित्र पुग्ने गर्दछ। त्यहाँ फेरि फुड कप, त्यहाँ खाना राख्ने भाँडो पनि राखिएको छ। छेस्किनी थिच्ने बित्तिकै खाना आउने एउटा अटोमेटिक व्यवस्था स्किनरले मिलाउनु भएको छ। यो बक्सबाट नै यहाँहरूलाई धेरै जानकारी भइसकेको होला। अब हामीहरू यो अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरीको परिचय खण्डमा जान्छौँ। सबभन्दा पहिला यो मनोवैज्ञानिक ब्रुहस फ्रेडरिक स्किनरले मुसा र प्रयोगमाथि प्रयोग गरी, मुसा र परेवामाथि प्रयोग गरी प्रतिपादन गरेको सिद्धान्त हो यो। मुख्यतया मुसामाथिको प्रयोगमा यो सिद्धान्त आधारित छ। यो यसको मेन के हो भने हेर्नुहोस्, कार्य गर्ने र सोको प्रतिक्रिया जनाउने, कार्य गर्ने र सोको प्रतिक्रिया जनाउने सिद्धान्त हो यो। पहिला यहाँ काम हुन्छ अनि प्रतिक्रिया जनाइन्छ। पहिला काम हुन्छ। काम भनेको के हो त भन्दा हेर्नुहोस् त, यो स्किनर बक्समा एउटा भोको मुसोलाई राखिएको हुन्छ। यो भोको मुसो यो बक्सभित्र प्रवेश गर्ने बित्तिकै यसको भित्तालाई चिथोर्ने, त्यो बक्सभित्र दगुर्ने, अनि कराउने, वरिपरि घुम्ने, आत्तिने, उफ्रिने, उफ्रेर बक्सभन्दा बाहिर निस्कन खोज्ने लगायतका गतिविधिहरू यो गर्न थाल्छ। अब यो गतिविधि सँगसँगै यसको संयोग के पर्छ भने स्किनर यो लिभरमाथि यसको खुट्टा अगाडिको पन्जा चाहिँ ले छुन पुग्छ। स्किनर बक्सभित्र रहेको मुसाले लिभर संयोगवश थिच्ने बित्तिकै यताबाट खाना आउने व्यवस्था, खानाको एउटा दाना आउने गर्छ। त ऊ फलस्वरूप उक्त खानाको दाना खान्छ। त्यो पहिला पुनर्बल प्राप्त गर्यो, रिइन्फोर्समेन्ट प्राप्त गर्यो उसले। त्यसरी पुनर्बल प्राप्त नहुन्जेल ऊ अगाडि बढ्न सक्ने स्थिति होइन। त यसमा कार्य गर्ने र सोको प्रतिक्रिया जनाउने सिद्धान्त भन्छ यसलाई। पहिला कार्य गर्ने, यो मुसो चाहिँ स्किनर बक्सभित्र घुम्ने, टुल्ने, चिथोर्ने, उफ्रिने लगायतको कामहरू गर्छ र संयोगवश यो छेस्किनीमा छुन पुग्छ। तर पहिलो पटकको प्रयासमा मुसोलाई थाहा हुँदैन कि यो छेस्किनी वा लिभर थिचेकै कारणले गर्दा यो खाना मलाई प्राप्त भएको हो भन्नेमा ऊ चाहिँ अनभिज्ञ नै हुन्छ। हो, तसर्थ कार्य गर्ने र सोको प्रतिक्रिया जनाउने सिद्धान्तको रूपमा यसलाई लिने गरिन्छ। साथै अर्को छ फेरि यस सिद्धान्तका प्रमुख आधारहरूमा हेर्नुहोस्। यो सिद्धान्तको प्रमुख आधार के छ भन्नुहुन्छ भने पुनर्बल। पुनर्बल मुख्य आधार हो। यो क्रियापरक सिकाइ सिद्धान्तको मेन आधार भनेकै पुनर्बल हो। अनि पुनर्बलको मात्रा बमोजिम प्रतिक्रियाको तीव्रता, उसले जति बढी खाना पाउँछ त्यति बढी व्यवहार सुधार गर्दै जान्छ। त यहाँ पुनर्बलको मात्रा बमोजिम प्रतिक्रियाको तीव्रता भन्छ। पहिलो पटकको लिभर थिचाइमा उसले पहिलो पटकको लिभर थिचाइमा चाहिँ खाना स्वरूपले खानाको दाना प्राप्त गर्यो। खानाको दाना प्राप्त गरेपछि उसले आफ्नो प्रतिक्रियालाई अझै तीव्रता दियो। त यहाँ सामीप्यता, अभ्यास, अभ्यास नगरिकन त कोही सम्भवै छैन। अभ्यास नगरिदिएको भए उसले त्यो बक्सभित्र कुनै पनि किसिमको गतिविधि नगरिकन शान्तसँग सुतिदिएको भए ऊ खाना कहाँबाट प्राप्त गर्थ्यो? यहाँ खाना भनेकै पुनर्बल हो यो सिद्धान्तमा। त यो सिद्धान्तले एउटा कस्तो मान्यता स्थापित गरेको छ भन्नुहुन्छ भने सिकाइका लागि सिकारु स्वयंले प्रयास गर्नुपर्छ भन्ने मान्यता राखेको छ। यदि सिकारु स्वयंले प्रयास गर्दैन भने ऊ सिकाइमा अभ्यस्त पनि हुँदैन भन्ने यो सिद्धान्तको मान्यता हो। अनि पुनर्बल तालिकाको आधारमा सिकारुलाई सिकाइमा अभ्यस्त गराइन्छ यो सिद्धान्तमा। सिकाइका लागि सिकारु स्वयंले प्रयास गर्नुपर्छ। अनि यसमा चाहिँ पुनर्बल तालिकाको आधारमा सिकारुलाई सिकाइमा अभ्यस्त गराइन्छ। यसमा के गरिन्छ भने पुनर्बल तालिकाको आधारमा सिकारुलाई सिकाइमा अभ्यस्त गराइन्छ। यहाँ पुनर्बल तालिका छ, जस्तो बारम्बार पुनर्बल तालिका एउटा छ, अनि अनुपातमा आधारित पुनर्बल तालिका एउटा छ, अनि त्यस्तै गरेर केही समयको फरकमा उसलाई खाना दिने भन्ने अर्को छ। अहिले पढ्छौँ हामी यो पुनर्बल तालिका कस्तो कस्तो प्रयोग भएको छ, हामी एकैछिनमा हेर्छौँ अहिले। हजुर, यो हेर्नुहोस्, यहीँ पनि आएको छ। यसलाई पछि यी लगातार पुनर्बल तालिका। अब लगातार पुनर्बल तालिका भनेको उसलाई निरन्तर खाना दिइराख्ने, उसले छेस्किने थिच्दै जान्छ, खाना दिइराख्ने, छेस्किने थिच्ने बित्तिकै खाना आउँछ भने त्यसलाई हामी लगातार पुनर्बल तालिका भन्छौँ। अनि निश्चित अवधि पुनर्बल तालिका, यो निश्चित अवधि पुनर्बल तालिका भनेको उसले 1 मिनटसम्म लगातार लिभर थिच्छ भने 1 मिनटको अन्तरमा उसलाई खानाको दाना दिने वा पुनर्बल दिने, वा 2 मिनटको अन्तरमा दिने वा 3 मिनटको अन्तरमा दिने, यसलाई निश्चित अवधि पुनर्बल तालिका भन्छ। अब निश्चित अनुपातिक पुनर्बल तालिका भन्छ कति पटकको थिचाइमा खाना दिने, 3 पटक, मान एक पटक थिच्दा एक पटक खाना दिने कि वा 5 पटक पुनर्बल, यो 5 पटक लिभर थिच्दा एक पटक खाना दिने कि, त्यसलाई निश्चित अनुपातिक पुनर्बल तालिका भनिएको छ। अनि अनिश्चित पुनर्बल तालिका भनेको ऊ लिभर थिच्दै जान्छ तर कति बेला खाना दिने त्यो फिक्स हुँदैन भने त्यसलाई अनिश्चित पुनर्बल तालिका भनेर भनिन्छ। त यो सिद्धान्त चाहिँ प्रतिक्रिया उत्तेजना सिद्धान्तमा आधारित छ। त प्याभलोभको सिद्धान्त उत्तेजना प्रतिक्रिया सिद्धान्तमा आधारित छ भने स्किनरको सिद्धान्त प्रतिक्रिया उत्तेजना सिद्धान्तमा आधारित छ। यहाँ यति विचार गर्नुहोला, उत्तेजना भन्ने शब्द क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरीमा छ भने रेस्पोन्स अर्थात् प्रतिक्रिया शब्द चाहिँ अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरीमा छ। यसलाई चाहिँ यहाँहरू केयर गर्नुहोला। यसै गरिकन यो सकारात्मक र नकारात्मक पुनर्बल प्रदान गरी सिकाइन्छ। यसमा नकारात्मक भनेको खराब व्यवहारलाई सुधार्नका निमित्त दण्ड दिनुलाई पनि नकारात्मक पुनर्बल भन्छ। यसलाई आर टाइप थ्योरी पनि भनिन्छ है। हेर्नुहोस्, एस टाइप थ्योरी भनेको कुन थ्योरीलाई भनिन्छ त? ल मेसेज गर्नुहोस् त। ल, R type theory classical conditioning learning थ्योरीलाई भनिन्छ भने एस टाइप थ्योरी भनेर कसलाई भनिन्छ त? हो, गुड। प्याभलोभको सिद्धान्तलाई एस टाइप थ्योरी भनेर भनिन्छ। प्याभलोभ्स थ्योरी अर्थात् क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी। अनि ओपरेन्ट, यहाँ हेर्नु, 10 नम्बर हेर्नुहोस् है। यहाँ यो 10 नम्बरलाई यसलाई राम्रोसँग पढौँ। ल हेर्नुहोस्, ओपरेन्ट कार्य हो। ओपरेन्ट क्रियापरक भन्छ नि, काम गर्ने, घुम्ने, कुद्ने, उफ्रने। यो भनेको स्किनरको बक्सभित्र भएका मुसाका गतिविधिहरू हुन्, भोको मुसाका। यदि स्किनरले उक्त मुसोलाई भोको गरेर वा भोकै बक्सभित्र नराखेर टन्न बाहिर खुवाएर राखिदियो भने त कुनै रेस्पोन्सै गर्थेन। तसर्थ यहाँ ओपरेन्ट कार्य हो, घुम्ने, कुद्ने, उफ्रने, अनि भोक तिर्खा रिइन्फोर्सर हो। रिइन्फोर्सर, यसले चाहिँ प्रेरित गर्यो त्यो काम गर्न। भोक तिर्खा रिइन्फोर्सर हो, खाना रिइन्फोर्स हो। खाना पुनर्बलयुक्त उत्तेजना हो भने मुसाले लिभर थिच्न अभ्यस्त हुनु कार्यपरक सम्बन्ध सिकाइ हो। ल हेर्नुहोस्, यसको खास मेन थिम हो यो सिद्धान्तको। मुसाले लिभर थिच्न अभ्यस्त हुनु कार्यपरक सिकाइ हो भन्छ। ल, यसरी चाहिँ तपाईँहरू बुझ्नुहोस्। अब स्किनरको कार्यपरक सिकाइ सिद्धान्त व्यवहारवादी मनोवैज्ञानिकहरूको समूहमा पर्दछ है, व्यवहारवादी मनोवैज्ञानिकहरूको कोषमा पर्दछ। त क्रियापरक सम्बन्ध प्रत्यावर्धन सिकाइ सिद्धान्तको प्रक्रिया छ। सिएस छेस्किनी, सिआर दबाउनु। अब उसले कन्डिसनिङ र त्यहाँ कन्डिसनबाट सुरु हुन्छ, अस्वाभाविक उत्तेजनाबाट सुरु हुन्छ, अनि युसिएस खाना, युसिआर खानु। त्यसरी चाहिँ सिएस, सिआर, युसिएस, युसिआरको थ्योरीमा, यो प्रोसेसमा यो थ्योरी आधारित छ। त यसले के भन्छ भने हेर्नुहोस्, यसलाई पढ्नुहोस् है राम्रोसँग, यहाँ हेर्नुहोस् त। उत्तेजना पुनर्बलयुक्त हुनुपर्छ भन्छ। उत्तेजना पुनर्बलयुक्त भएन भने प्राणी सिकाइप्रति प्रेरित पनि हुँदैन। त त्यस्तो उत्तेजनाबाट प्राप्त प्रतिक्रियालाई क्रियाशील बनाउँदै सिकाइ प्रक्रियालाई सफल पार्नु यस सिद्धान्तको प्रमुख उद्देश्य हो। यसलाई फेरि हेर्नुहोस्, फेरि सुन्नुहोस्। उत्तेजना पुनर्बलयुक्त हुनुपर्छ, केही पाउन सक्ने हुनुपर्छ भनेको हो। र त्यस्तो उत्तेजनाबाट प्राप्त प्रतिक्रियालाई क्रियाशील बनाउँदै सिकाइ प्रक्रियालाई सफल पार्नु यस सिद्धान्तको मुख्य उद्देश्य हो। यसै गरिकन निष्कर्ष, ल यसको निष्कर्ष के छ यो सिद्धान्तको? यो सिद्धान्तको निष्कर्ष के हो भने, ल एकैछिन यसलाई मैले हाइलाइट गरेँ, हेर्नुहोस् है त। ल, अब लिभर दबाउने क्रिया मुसाका लागि सरल हुँदै गयो। किन सरल हुँदै गयो भन्दा सुरुमा महान जटिल लाग्ने लिभर थिच्ने कार्य पछि चाहिँ मुसा त यसो घुम्दै जाँदा दबाउँदा ठ्याक्क लाग्यो, पछि थिच्या थिची किन खाना आयो। सुरुको थिचाइमा उसले खाना कहाँबाट आयो थाहा पाएन। अब यसो थिच्दै जाँदा थिच्दै जाँदा फेरि हात पऱ्यो, पहिलो अगाडिको पन्जा पऱ्यो। त्यसपछि त मुसो केमा अभ्यस्त भयो भन्दा यो लिभर थिच्दा खाना आउँछ भन्नेमा ऊ अभ्यस्त भयो, स्पष्ट भयो। त्यो स्पष्ट भइसकेपछिको यो हेर्नुहोस्, अब लिभर दबाउने क्रिया मुसाका लागि सरल हुँदै गयो। लिभर पटक पटक दबाउँदै जान्थ्यो र निरीक्षण सरल हुँदै गयो। पटक पटक दबाउँदै जान्थ्यो, किन खाना आइरहेको छ नि त्यहाँ त। यदि खाना आउँथेन, लिभर थिच्थ्यो तर खाना आउँथेन सुरुमै, ऊ लिभर थिच्न सिक्थेन। त लिभर दबाउनका लागि अन्य क्रियाहरू निहित थिएनन्। अर्थात् कुनै पनि क्रियाको पछाडि कुनै बल प्रदान गर्ने उत्तेजना मिल्छ भने, बल भनेकै खाना होइन, पुनर्बल, पछाडिबाट बल मिल्ने, बल प्रदान गर्ने उत्तेजना मिल्छ भने त्यस क्रियाको शक्तिमा वृद्धि हुँदै गयो। ल यसरी चाहिँ यसको निष्कर्ष हो। ल अब हामी यो ओपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरीका केही अन्य आधारभूत अवस्थाहरूलाई यहाँ हेरौँ। ल यसको आधारभूत अवस्थाहरू पुनर्बल, सामिप्यता, अभ्यास, तीनटा कुरा छन् हेर्नुहोस् है। पुनर्बल त्यसको मेनै भइहाल्यो। हेर्नुहोस्, यो सिकारलाई सिक्न क्रियाशील बनाउने तत्त्व नै पुनर्बल हो। हेर्नुहोस्, यदि पुनर्बलका रूपमा यो खाना मुसालाई दिइन्थेन भने मुसो चाहिँ आफ्नो क्रियामा अभ्यस्त हुन्थेन। त यो सिकाइ सिद्धान्तको मूल आधार नै पुनर्बल हो। यो नभई कार्यपरक सम्बन्ध प्रत्यावर्तन हुँदैन। अनि पुनर्बल प्राप्त गर्ने प्रलोभनमा मुसाले लिभर थिच्न सकेको हो। यदि पुनर्बल स्वरूप उसलाई खाना दिइन्थेन भने ऊ लिभर थिच्न पनि सक्थेन। थिच्थ्यो के हो के हो खाना आइदिएपछि, त्यो पुरस्कार त आयो नि त उसलाई। सामिप्यता, सामिप्यता भनेकै यो प्राणीले व्यक्त गर्ने प्रतिक्रिया र पुनर्बलको बिचमा सम्बन्ध स्थापना गर्नु। अब यहाँ कस्तो हेर्नु, फेरि सुन्नुहोस्, सामिप्यता भनेको के हो त भन्दा मुसो स्किनर बक्सभित्र गयो, उसले विभिन्न खालका त्यहाँ प्रतिक्रिया देखायो। मुसो त बक्सभित्र भोकोमा मुसोलाई राखेपछि त उफ्रिएला, उफ्रिएको होला, दगुरेको होला, चारैतिर यो भित्तामा ठोकिया होला, अर्को भित्तामा ठोकिया होला, उसको त प्रतिक्रिया गर्यो नि त जल्ने काम। त्यो प्रतिक्रियापछि जसले खानाको दाना पायो, छेस्किनी दब्ने बित्तिकै त्यो पुनर्बल हो। छेस्किनीको थिचाइ र छेस्किनी थिचेपछि आउने खानाको बिचमा जो सम्बन्ध छ त्यसलाई सामिप्यता भन्छ। किनकि सामिप्यताकै कारणले गर्दा उसले आफ्नो व्यवहार परिवर्तन गर्न सक्यो मुसाले। हो त यहाँ प्रतिक्रियापछि पुनर्बल प्राप्त नभए प्रतिक्रिया नहुन सक्छ, फेरि प्रतिक्रिया नहुन सक्छ। मुसोले घुम्दै, दगुर्दै, चिथोर्दै, लिभर थिच्दै गर्दा पनि यदि खाना आउँथेन भने ऊ पछि त्यस्तो रेस्पोन्स गर्थेन, थाकेर सुत्थ्यो र कति बेला ढोका खुल्छ र बाहिर जाउँला भन्नेमा मात्रै ऊ केन्द्रित हुन्थ्यो है। त्यो सामिप्यता भनेका त्यो हो। अभ्यास, अब अभ्यासले नै सिकाइलाई जहिले पनि सफल बनाउँछ। त पुनर्बल प्राप्त गर्ने, अब पुनर्बल प्राप्त प्रतिक्रियालाई व्यवहार निर्माण गर्न तथा स्थायित्व प्रदान गर्न अभ्यास नगरी हुँदैन। त अभ्यास नगरेपछि त मुसोले त्यत्रो अभ्यास नगरेको भए कहाँबाट त्यो सफल हुन्छ? सफल हुन्थेन। मुसाको व्यवहार पहिलाको जस्तै हुन्थ्यो, प्रकृति प्रदत्त व्यवहार नै हुन्थ्यो। उसले आफ्नो व्यवहारमा कुनै किसिमको परिवर्तन ल्याउन सक्थेन है त। ल, अब हामीहरू क्रियापरक सिकाइ सिद्धान्तका विशेषतातिर जाउँ। अब यो क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तका विशेषता मूलत तीनटा छन्, हेर्नुहोस्। पहिला यहाँ होल टु पार्टमा जानुहोस्। पहिला तपाईँहरू कहिले पनि सिकाइ गर्दा होल टु पार्टमा जानु होला। पहिला पुरै विषयवस्तुलाई पढ्ने, पुरै विषयवस्तुलाई पढिसकेपछि त्यसपछि एक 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 गरी पढ्ने। र जस्तो हामीहरू पहिला कक्षामा जाँदाखेरि ल तपाईँहरू शिक्षक सेवा आयोग पास भएर भोलि पदस्थापन कुनै विद्यालयमा जानुहुन्छ, मेरो शुभेच्छा छ यहाँहरूप्रति, यहाँहरूलाई, यहाँहरूको सबैको सफलता, यहाँहरू सबैलाई सफलता हासिल होस्, त्यो सुवर्ण अवसर यहाँहरू पाउनुहोस्। त तपाईँहरू पहिलो दिन कक्षामा गएपछि के हुन्छ भन्दा सुरुमै तपाईँहरू कक्षामा जानुहुन्छ। कक्षामा जाँदाखेरि ए जो ल मानौ 40 जना विद्यार्थी तपाईँ गएको क्लासमा पठन पाठन गर्नका लागि त्यहाँ सहभागी भएका छन्। अब तपाईँहरू सबभन्दा पहिला टन्न पुरै कोठा हेर्नुहुन्छ नि त पहिला। त्यो कोठामा भएका विद्यार्थीको सङ्ख्यालाई सरर हेर्नुहुन्छ, होल टु होल हो, होल। अब पार्ट के हो त? तपाईँ प्रत्येक त्यसपछि पढाउँदै जानुहुन्छ, पढाउँदै जानुहुन्छ, परिचय गर्नुहुन्छ, एक एक विद्यार्थीको परिचय खोज्नुहुन्छ। उसले नाम भन्छ, ठेगाना भन्छ र अथवा हबी पनि सोध्न सक्नुहुन्छ। फेरि टिपिकल कुरो पछि बिस्तारै बिस्तारै हुँदै जान्छ। हेर्नुहोस्, हो यहाँ त्यो हामीले सिकाइ गर्ने यसरी नै हो। पहिला हलमा हेर्ने, एज अ होलमा हेर्ने, पूर्ण रूपमा हेर्ने, फेरि अंश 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 हेर्ने, पूर्णबाट अंश वा होल टु पार्ट। यो सिकाइलाई यो थ्योरी प्रयोग गर्नुहोला तपाईँहरू आफू पढ्ने बेला। ल हेर्नुहोस्, सबभन्दा पहिला प्रतिक्रिया, यसको पहिलो विशेषता छ। यो प्रतिक्रिया जुन प्राणीको व्यवहारको मुख्य पक्ष हो त्यो मुसाले देखाएको छ। यहाँ प्रतिक्रिया पुनर्बलसँग गाँसिएको छ। प्रतिक्रिया भनेकै मुसोले बक्सभित्र गरेका गतिविधि हो। सजिलो छ हेर्नुहोस्, बुझ्नु कुनै कठिनाइ छैन। मुसोलाई, भोको मुसोलाई स्किनरले बक्सभित्र राखे, बक्सभित्र त्यो मुसोलाई राखिसकेपछि ऊ दगुर्ने, उफ्रिने, चिच्याउने लगायतका जो गतिविधि गरेको छ त्यसलाई यहाँ प्रतिक्रिया भनिएको। अब अर्को पुनर्बल हेर्नुहोस्। पुनर्बल, यहाँ पुनर्बल प्राप्त गर्ने प्रलोभनमा मुसाले लिभर थिच्छ। हेर्नुहोस्, पुनर्बल प्राप्त गर्ने प्रलोभनमा मुसाले लिभर थिच्छ। यस सिद्धान्तको मुख्य आधार विशेषता चाहिँ पुनर्बल हो। अझ तपाईहरूलाई परीक्षामा क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रमुख विशेषता देखाएका मध्ये कुन हो भन्यो भने पुनर्बल भन्ने शब्द यदि कुनै विकल्पमा छ भने त्यसलाई नै यहाँहरू छनौट गर्नुहोला। त यो पुनर्बल भनेको यहाँ खाना हो। खाना प्राप्त गर्ने प्रलोभनमा मुसाले लिभर थिच्ने हो। यदि अब खाना प्राप्त गर्ने, यदि ऊ लिभर थिच्थ्यो र खाना प्राप्त गर्थेन भने कुनै पनि किसिमको उसले रेस्पोन्स गर्थेन, कुनै व्यवहार परिवर्तन पनि हुन्थेन। ल हेर्नुहोस्, अब व्यवहार निर्माण, तेस्रो विशेषता व्यवहार निर्माण छ यहाँ। यो व्यवहारमा स्थायित्व प्रदान गर्नु व्यवहार निर्माण हो। व्यवहारमा स्थायित्व प्रदान गर्नु। उदाहरणका लागि कक्षामा पढ्न नरुचाउने विद्यार्थीलाई विविध पुनर्बलको सहायताले पढ्ने बानीमा ल्याउनु वा उनीहरूमा पढ्ने बानीको विकास गर्नु। अनि विद्यालय जाने बानी नभएका केटाकेटीलाई चकलेट, पैसा, टिफिनको पुरस्कार दिँदै बिस्तारै विद्यालय जान अभ्यास गराउनु यो व्यवहारको निर्माण हो। त भोको बोसोलाई यहाँ विभिन्न खालका प्रतिक्रिया गराएर, प्रतिक्रिया गर्न लगाएर पुनर्बल स्वरूप खाना प्रदान गरिराख्नु ले चाहिँ ऊ जब निरन्तर लिभर थिच्दै खाना प्राप्त गर्ने अभ्यासमा अभ्यस्त भयो, त्यसलाई नै यहाँ व्यवहार निर्माण भनिएको हो। ल हेर्नुहोस्, यसलाई यहाँ स्किनरका अनुसार पुनर्बल तालिका भन्छ है। पुनर्बल तालिका चारवटा छन्। एउटा लगातार पुनर्बल तालिका, हरेक ठिक उत्तरमा पुरस्कार प्राप्त गर्नु। यो भनेको हरेक पटकको लिभर थिचाइमा पुनर्बल प्राप्त गर्नु भनेको हो। निश्चित अवधि पुनर्बल तालिका, कुनै निश्चित समयको अन्तरमा दिने पुरस्कार, जस्तो अब 1 मिनटसम्म लिभर थिच्दा खाना दिने हो कि 2 मिनटसम्म लिभर थिचेपछि वा 2 मिनटसम्मको लगातार लिभर थिचाएपछि मात्र खाना दिने हो कि, त्यो भनेको हो। यसलाई अब शैक्षिक क्षेत्रमा प्रयोग हामी यसरी गरी गर्न सक्छौँ। कुनै निश्चित समयको अन्तरमा दिने पुरस्कार भनेको निश्चित अवधि पुनर्बल तालिका हो। निश्चित आनुपातिक पुनर्बल तालिका भन्छ अर्को। निश्चित आनुपातिक पुनर्बल तालिका जस्तो 5वटा वा 10वटा प्रश्नको ठिक जवाब दिएपछि दिने पुनर्बल। ल जस्तो 5 पटकसम्म लिभर थिच्दा उसलाई खाना दिइन्छ भने त्यो निश्चित आनुपातिक पुनर्बल तालिका अन्तर्गत पर्दछ। अर्को अनिश्चित पुनर्बल तालिका छ। कुनै समयको वा अनुपातको पाबन्दी नराखी सिकारुले पुरस्कार कति बेला पाउने थाहा नै नदिई दिइने पुरस्कार हो। ल अब हामी अर्को के पढ्छौँ भने क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग। क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोगमा के के छ त? यस्तो हेर्नुहोस्, अब यो सरलबाट जटिलताको क्रममा सिकाइ गर्न यो सिद्धान्तको प्रयोग गरिन्छ। अनि व्यवहार परिवर्तनका लागि शिक्षण नमुनाहरू विकास गर्न, साथै विद्यार्थीहरूलाई कक्षा कार्यका निमित्त प्रेरणा दिन, यो बडो महत्त्वपूर्ण छ है। ल हेर्नुहोस्, योजनाबद्ध शिक्षणको उपयोग गर्न वा कार्यक्रमबद्ध शिक्षण गर्न, योजनाबद्ध शिक्षण गर्न कुन सिकाइ सिद्धान्त आवश्यक हुन्छ भन्ने प्रश्न आयो भने हामीहरू योजनाबद्ध शिक्षणको यो क्रियापरक सिकाइ सम्बन्ध सिद्धान्त भन्छौँ। अनि असन्तुष्ट उद्दीपकहरूबाट भाग्ने तथा त्याग्ने बनाउन पनि यो सिद्धान्तको प्रयोग हुन्छ। कक्षा शिक्षणमा पुनर्बलको सफल तरिकाले प्रयोग गर्न हामी क्रियापरक सिकाइ सिद्धान्तको शिक्षामा प्रयोग गर्छौँ। शैक्षिक सामग्री निर्माण गर्न, जस्तो उहाँले अब स्किनर बक्स निर्माण गरेर मुसामा अपेक्षित व्यवहारको निर्माण गराएका थिए। यस्तै गरिकन यस्तै शैक्षिक सामग्री निर्माण गर्न पनि यो सिकाइ सिद्धान्त आवश्यक छ। पुनर्बल तालिकाको प्रयोग गरेर शिक्षण गर्न, जस्तो पुनर्बल तालिकाको प्रयोग गरेर शिक्षण गर्न, जस्तो तपाईहरुलाई परीक्षामा क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग अन्तर्गत देखाएको कुन पर्दैन भन्ने प्रश्न आउन सक्छ है। अनि विद्यार्थीको सिक्ने प्रक्रियामा सुधार गर्न यो सिकाइ सिद्धान्तको शिक्षामा प्रयोग गरिन्छ। त यहाँ अब शिक्षकले दण्डको बदला पुरस्कारको प्रयोग गर्नुपर्दछ भनेर यहाँ स्किनरले भनेका छन् है। शिक्षकले दण्डको बदला पुरस्कारको प्रयोग गर्नुपर्दछ भनेर यहाँ स्किनरले एउटा विचार व्यक्त गरेका छन्। त शिक्षणमा योजनाबद्ध सिकाइ यस सिद्धान्तको क्रान्तिकारी कदम हो। हेर्नु, शिक्षणमा योजनाबद्ध सिकाइ यानि कि उहाँले जो मुसाको व्यवहार निर्माण गर्नुभयो, यसको लागि त उहाँले योजना बनाउनु भएको थियो नि त। योजना के थियो त्यहाँ हेर्नुहोस्, जस्तो उहाँले स्किनर बक्सको प्रयोग गर्नुभएको थियो। स्किनर बक्स को निर्माण गर्नुभयो अनि त्यहाँ विभिन्न सिस्टमको व्यवस्था गर्नुभएको थियो। त्यो पूर्व योजना बनाएर नै उहाँले चाहिँ मुसामाथि प्रयोग गरेर अपेक्षित व्यवहार निर्माण गर्न सफल हुनुभएको थियो। त्यसैले यसलाई योजनाबद्ध सिकाइ चाहिँ यो सिद्धान्तको मुख्य उपलब्धि हो भनेर राखिएको छ। अब यो माथि हामीले पढेकै कुराहरूलाई हामी सरसर्ती हेर्छौँ, यसमा धेरै व्याख्या गर्दैनौँ। यो शास्त्रीय सम्बन्ध सिद्धान्त र क्रियापरक सम्बन्ध सिद्धान्तको बिचमा के भिन्नता छ त? यहाँ अब शास्त्रीय सम्बन्ध सिद्धान्तमा के छ भन्नुहुन्छ भने यो इभान पेट्रोभिक प्याभलोभले प्रतिपादन गरेका हुन्। क्रियापरकलाई चाहिँ बीएफ स्किनरले गरेका हुन्। अनि शास्त्रीय सम्बन्धमा चाहिँ भोको कुकुरमाथि प्रयोग गरेको थियो, यहाँ भोको मुसो र परेवामाथि प्रयोग गरेको थियो। परेवा भन्दा पनि मुसोको प्रयोग बढी सफल भएको हुनाले हामीले मुसोलाई बढी महत्त्व दिएका छौँ। अनि यस सिकाइ सिद्धान्तले निष्क्रिय प्राणीले पनि सिक्न सक्छ भन्ने कुरामा जोड दिएको छ यो प्याभलोभको सिद्धान्तले भने स्किनरको सिद्धान्तले सक्रिय प्राणीले मात्र सिक्न सक्छ भन्ने कुरामा जोड दिएको छ। यदि मुसो सक्रिय नभएको भए त्यो सम्भव हुन्थेन। अनि प्याभलोभको सिद्धान्तले चाहिँ अप्रत्यक्ष पुनर्बल पहिला प्राप्त गर्छ, जस्तो खाना देख्छ नि त, त्यो पुनर्बल हो, पहिला प्राप्त गर्छ। अनि स्किनरमा चाहिँ प्रतिक्रिया व्यक्त गरेपछि मात्रै पुनर्बल प्राप्त हुन्छ। अनि अस्वाभाविक उत्तेजनाको प्राप्ति पश्चात स्वाभाविक प्रतिक्रिया व्यक्त गर्दछ स्किनर यो प्याभलोभको प्रयोगमा प्राणीले। अनि प्राणीले उद्देश्य अदृश्य उत्तेजनाको खोजीका लागि प्रतिक्रिया स्वतः देखाउँछ। खाना त अदृश्य हुन्छ, लुकिएको हुन्छ खाना त, अनि प्रतिक्रिया देखाएपछि बल्ल त्यो खाना उसले प्राप्त गर्ने हो। अब उत्तेजना र प्रतिक्रियाको एकमात्र एकाइ हुन्छ यो प्याभलोभको थ्योरीमा। अनि प्रतिक्रिया ढाँचामा नआएसम्म प्रतिक्रियाको श्रृङ्खला बनिरहन्छ। यस किसिमको सिकाइ अन्तर्गत पर्दछ प्याभलोभको थ्योरी, एस टाइप थ्योरी, स्किनरको are type theory छ। अनि यो अलिकति बुद्धिलब्धि बढी भएका सिकाइका लागि यो चाहिँ अनुपयोगी छ, किन भन्दा यहाँ अब निष्क्रिय प्राणीलाई सिकाइने भएको हुनाले यो भन्न खोजेको हो। त यो सबै किसिमका बुद्धिलब्धि भएका सिकाइका लागि स्किनरको थ्योरी उपयोगी छ। यो प्याभलोभको थ्योरीले चाहिँ वातावरणमा बढी जोड दिएको छ भने स्किनरको थ्योरीले प्रत्यक्ष पुनर्बलमा जोड दिएको छ। अनि आदतको निर्माणमा जोड दिएको छ प्याभलोभको थ्योरीले, अनि प्रतिक्रिया व्यवहारको ढाँचामा जोड दिएको छ स्किनरको थ्योरीले उत्तेजना र प्रतिक्रियाको साहचर्य सामिप्यताको नियममा आधारित छ। प्याभलोभको थ्योरी भने प्रभावको नियममा आधारित छ यो स्किनरको थ्योरी। अब हामी यसपछि हामी यो अर्को तपाईहरुको अर्को थ्योरी हेर्छौँ। अब यो अर्को थ्योरी हेर्नुहोस्, प्रयत्न तथा भुल, प्रयत्न तथा भुल सिकाइ सिद्धान्त छ यहाँ। ल हेर्नुहोस्, यो पिक्चर हेर्नुहोस् त सबभन्दा पहिला। प्रयत्न तथा भुल सिकाइ सिद्धान्त कसको सिद्धान्त हो त? कुन मनोवैज्ञानिकले प्रतिपादन गरेको सिद्धान्त हो? यो एउटा प्रश्न यो हो। अनि प्रयत्न तथा भुल सिकाइ सिद्धान्तमा कुन प्राणीमाथि प्रयोग गरिएको थियो? यो आउँछ गुड, थर्नडाइक। थर्नडाइक। अनि हो जो प्रयत्न तथा भुल सिकाइ सिद्धान्तमा कुन प्राणीमाथि प्रयोग गरेको थियो? हामीले बिरालोमाथि प्रयोग गरेको थियो भने पढ्नु र यसरी बक्समा प्रत्यक्ष बिरालो देखेपछि हामीलाई सजिलो हो नि त। यहाँलाई कलेज लेभलमा सरहरूले कसरी सिकाउनु भयो, यो यहाँहरूको कुरो रह्यो। त हेर्नुहोस् त, अब यहाँ बक्स राखिएको छ, pull string that opens trap door। यहाँ ढोका खुल्ने एउटा विशेष व्यवस्था गरिएको छ। यो थिच्ने बित्तिकै, यो दब्ने बित्तिकै यो ढोका खुल्ने, हेर्नुहोस् ट्र्याप डोर, यहाँ क्याट फुड। अब यो थर्नडाइकले यो प्रयोगशालामा वा यो बक्समा मुसो यो भोको बिरालोलाई राखेका छन्। हेर्नु क्याट है, बक्समा भोको बिरालोलाई राखेका छन्। बक्सको चारैतिर पारदर्शी छ है, सिसा लागेको छ। अब यो ढोकामा पनि सिसा छ, चारैतिर सिसा छ। यहाँ हेर्नुहोस् टक्क बिरालोलाई त ओहो यो माछा देख्दा त सही नसक्नु भयो, खप्नै सकेन। यसको बासनाले त्यसलाई कति छिटो ढोका खोलौँ र त्यो माछा झम्ट्यौँ भन्ने उसलाई लागिरह्यो। हेर्नुहोस्, आखिर तपाईँ हामीहरूलाई त भोक लाग्दा हेर्नु कहिले माछा मासु पाक्यो भने कस्तो भइरहेको हुन्छ, त्यो त अब प्राणी नै भइहाल्यो, ऊ त मांसाहारी नै हो। यो बक्स, ल यो बक्स हेर्नुभयो। अब हेर्नुहोस् अर्को पिक्चर हेर्नुहोस्। यहाँ उसले चाहिँ यो बक्सलाई यो बक्सभन्दा बाहिर देख्यो र यहाँ चुथोर छ, उफ्रिन्छ, हेर्नुहोस् कस्तो उसले विभिन्न एक्टिभिटिज गरेको छ, विभिन्न यहाँ रेस्पोन्स देखाएको छ। अन्तमा उसले चाहिँ ढोका खोल्न यहाँ सफल भएको छ है। ल हेर्नुहोस्, अब यसको के विशेषता यानि कि यसको के छोटो परिचय हेर्नुहोस्। यो थर्नडाइकको यो सिद्धान्तमा यहाँहरू छोटो यसको परिचय हेर्नुहोस्। यहाँ सिकाइमा बहु प्रतिक्रियाको श्रृङ्खला हुने, एउटै प्रतिक्रिया हुँदैन। भोको बिरालो बक्सभित्र जाने बित्तिकै उफ्रिने, कराउने, चिथोर्ने, वरिपरि दगुर्ने लगायतका यस्ता श्रृङ्खलाहरू गर्छ भने त्यो बहुप्रतिक्रिया भन्छ। हेर्नुहोस् यसलाई प्रयास र भुलबाट सिकाइ हुने, पहिला प्रयत्न गर्ने, भुल पनि हुने, त्यही दौरानमा भुलबाट थप सिकाइ हुने, आफूलाई सुधार्दै जाने र सिकाइ हुने। समस्या समाधान पूर्व थुप्रै प्रतिक्रिया गरिने यो सिद्धान्तमा यसका यो मुख्य कीहरू हुन्, key point of this theory। समस्या समाधान पूर्व थुप्रै प्रतिक्रिया गरिने, अभ्यासले सिकाइमा क्रमिक प्रगति हुने, अभ्यासले सिकाइमा क्रमिक प्रगति हुने। अनि सम्बन्धवादको सिद्धान्त पनि भन्छ यसलाई। तयारी, अवस्था र प्रभाव यसका मुख्य तीनटा नियम हुन्। तयारी, अभ्यास र प्रभाव, तीन नियम। अनि शारीरिक क्रिया र स्नायु बीचको सम्बन्धबाट सिकाइ हुने मान्यता यो सिद्धान्तले राख्छ। अमेरिकन मनोवैज्ञानिक थर्नडाइकद्वारा प्रतिपादन गरिएको सिद्धान्त हो। ल हेर्नुहोस्, अब यो के भन्छ भने यो सिद्धान्तले काम गर्दा गल्ती हुन सक्छ है। अब आखिर काम गर्दा त तपाईहरूको पनि हामीहरूको पनि मानवीय त्रुटिहरू पनि हुन्छन्, किनकि त्रुटि नै काम गर्नेबाट हुने हो। जो कामै गर्दैन उसबाट के त्रुटि हुने हो? त काम गर्दा गल्ती हुन सक्छ। उक्त गल्तीबाट थप सिकाइको लागि प्रेरणा प्राप्त हुनु यो सिकाइ सिद्धान्तको मुख्य उद्देश्य हो, मुख्य ध्येय हो वा मेन थिम हो भन्नुहोस्। उहाँका अनुसार उद्दीपक र प्रतिक्रिया बीचको गाँठो जति दरिलो पारिन्छ त्यही अनुरूप सिकाइ हुन्छ। उद्दीपक र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो पार्न विभिन्न किसिमको स्थितिको सिर्जना गरेर प्राणीलाई सिकाइप्रति सक्रिय पार्न सकिन्छ भन्ने छ। अनि उनको प्रयोग अनुसार यस सिद्धान्तका संयन्त्रहरू यस प्रकार छन्। यसका संयन्त्रहरू हेर्नुहोस् अब के के छन् त। प्राणीको अगाडि नयाँ परिस्थिति वा समस्याको उपस्थिति। भोको मुसोलाई, सरी, भोको बिरालोलाई पारदर्शी बक्समा थुनेर त्यहाँ एउटा बाहिर माछा राखिएको छ, त्यहाँ एउटा नयाँ परिस्थिति सिर्जना गरिएको छ कि कसरी ढोका खोल्ने र माछा खाने। समस्या खोल्नु, यो ढोका खोलेर माछा खानु त उसको लागि समस्या समाधान गर्नु हो नि त। अब नयाँ परिस्थितिमा समायोजनका लागि प्रतिक्रियाहरू गर्नु। भोको बिरालो बक्सभित्र गएको छ, तब त्यो नयाँ परिस्थिति हो उसको लागि। अब उसले समायोजनका लागि विभिन्न प्रतिक्रिया गर्नु पर्यो, उफ्रिनु पर्यो, दगुर्नु पर्यो, चिथोर्नु पर्यो, कराउनु पर्यो, विभिन्न प्रतिक्रियाहरू गर्नु। अब विभिन्न प्रतिक्रियाहरू गर्दै जाँदा अचानक सफलता प्राप्त गर्नु। ल हेर्नुहोस्, भोको बिरालो उक्त बक्सभित्र उफ्रिँदै गर्दा, चिथोर्दै गर्दा, दगुर्दै गर्दा, कराउँदै गर्दा एक्कासी अचानक लिभर थिच्न सक्छ र ढोका खुल्छ। ढोका खुल्यो भने के थियो त्यहाँ? समात्छ माछा, उसले त जे सोच्यो, जे खोजेको थियो त्यो पाउँछ। हेर्नुहोस् है, अचानक सफलता प्राप्त गर्नु। सही वा सफल व्यवहार प्रयासको पुनरावृत्ति। उसले ढोका खोलिसकेपछि फेरि त्यो भित्र पठाइन्छ त्यो बिरालोलाई। त पछि त आरामले ए यो छिस्किने थिच्दा ढोका खुल्दो रहेछ भनेर सिकेको हुन्छ उसले। हेर्नुहोस्, पुनरावृत्ति गराइन्छ। अनि सही प्रयास वा समाधानले स्थायी रूप लिनु, पछि त त्यो बिर्सिँदैन। प्रयत्न गर्यो, एकैपटक अचानक थिच्न पुग्यो, कसरी थिचेको थाहा भएन, भुल भयो, फेरि यो श्रृङ्खला दोहोरिँदै जाँदा उसले सफलता हासिल गरेको छ र समाधानले स्थायी रूप पाएको छ। यसका आधारभूत प्रक्रियाहरू हेर्नुहोस्। अब यो प्रयत्न तथा भुल सिकाइ सिद्धान्तका आधारभूत प्रक्रियाहरू। पहिला त प्रेरक हेर्नु। यहाँ प्रेरक अन्तर्गत चाहिँ त्यो प्राणीको आवश्यकता, समस्या, लक्ष्य, उद्देश्य वा दुःख यहाँ प्रेरक तत्त्वहरू हुन्। जस्तै यो सिद्धान्तको कुरा गर्दाखेरि भोक बिरालोको आवश्यकता। जब हामीलाई पनि भोक लाग्दैन, हामी कुनै खानाको खोजी गर्दैनौँ। बच्चालाई भोक नलागुन्जेल ऊ रुँदैन है। त जसका लागि ऊ खोरबाट निस्केर खान जानु प्रयत्न गर्नु बिरालोको लक्ष्य हो। भोक चाहिँ यसको आवश्यकता हो। यहाँ प्रेरक तत्त्व भनेर भोकलाई भन्न सक्छौँ हामी। किन भोकले गर्दा उसलाई प्रेरित गर्नु, त्यस्तो क्रियाकलापहरू गर्नु। अब क्रियाकलाप, यसको दोस्रो आधारभूत प्रक्रिया, पहिलो प्रेरक, दोस्रो क्रियाकलाप। त आधारभूत प्रक्रिया अन्तर्गत कुन पर्छ कुन पर्दैन, यस्ता प्रश्न पनि यहाँलाई परीक्षामा सोध्न सक्छ। त आफ्नो आवश्यकता परिपूर्तिका लागि प्राणीमा उत्पन्न मानसिक तनावका कारणले उसले विभिन्न क्रियाकलापहरू गर्दछ। अब विभिन्न क्रियाकलाप भनेको यहाँलाई धेरै भनिराख्नु परेन, बक्सभित्र बिरालोले देखाउने क्रियाकलापहरू वा बिरालोले गर्ने गतिविधिहरू भनेको यहाँ। अचानक सही प्रतिक्रिया, ल अचानक भुलवश, कहिलेकाहीँ भुलवश हाम्रा लागि सही कामहरू हुन सक्छन्। भुलवश यहाँ बिरालोले सही काम गरेको छ।
गलत क्रियाकलाप गर्दै जाँदा ऊ त दगुर्छ, चिछोर्छ, उफ्रिन्छ, कराउँछ, त्यो त गलत क्रियाकलाप हो नि। हो, तिनै क्रियाकलापले पछि सुधार सफलता हासिल गर्यो। जाँदा प्राणीले आफ्ना क्रियाकलापहरूको ठिक र बेठिक छुट्याई गल्ती घटाउँदै सही सिकाइलाई आत्मसात गर्छ। अर्को छनौट, सम्बन्ध कायम र निश्चितताको सिद्धान्तलाई पनि यहाँ यो सिकाइ सिद्धान्तको आधारभूत प्रक्रियाको रूपमा लिएको छ। जब गलत प्रतिक्रियाहरू छाड्दै, गलत प्रतिक्रिया छाड्दै भनेको त्यो बक्सभित्र ऊ दगुर्ने, घुम्ने, कराउने, चिछोर्ने, उफ्रिने, यो गलत क्रियाकलापलाई छोड्छ। उसले खालि छिस्किनलाई थिच्ने, लिभर थिच्ने र ढोका खोलेर माछा खाने काममा जो सफल हुन्छ। त यहाँ उसले गलत प्रतिक्रियाहरू छाड्दै ठिक ठिक प्रतिक्रियाहरूको छनौट गरिन्छ। तब त्यससँग प्राणीले सम्बन्ध कायम गरी निश्चितता कायम गर्नु यस सिकाइ सिद्धान्तको सिकाइ हो। त सिकाइको रूपमा यसरी लिएको छ। यसमा पुरस्कार र दण्डको भूमिकाले पनि सम्बन्ध कायम गर्नमा प्रबलन दिएको हो। ल, यसका मुख्य विशेषता हेर्नुहोस् अब। यो सिकाइ सिद्धान्तका प्रमुख विशेषताहरू। प्रेरक तत्त्व 1, बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला 2, प्रतिक्रिया छनौटमा पुरस्कार र दण्डको भूमिका 3, सिकाइमा क्रमिक विकास 4। त यसरी यसका यी चारवटा मुख्य सिद्धान्तहरू हेर्नुहोला। अब प्रेरक तत्त्व, त प्रेरक तत्त्व भनेकै यहाँ भोक हो। उहाँको पजल बक्समा चाहिँ भोको बिरालोलाई राखिएको थियो। उसले भोककै कारणले गर्दाखेरि यस्ता बहुप्रतिक्रियाहरू पनि देखाएको छ। दोस्रोमा हेर्नुहोस्। त यो प्रेरक तत्त्व भनेको के हो त? प्राणीलाई कुनै पनि काम गर्न प्रेरित गर्ने तत्त्व हो, जसको अभावमा सिकाइ हुँदैन। अब बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला भनेको छ दोस्रो विशेषतामा। त कुनै समस्या, उत्तेजना वा परिस्थितिप्रति प्रारम्भमा अनेक प्रतिक्रियाहरू, बहुप्रतिक्रियाहरू उत्पन्न हुन्छन्। ती प्रतिक्रियाहरूको श्रृङ्खला कायम भएपछि सिकाइ सफल हुन्छ। सही प्रतिक्रियाले पुनर्बल प्राप्त गरेपछि प्रतिक्रियाको आवश्यक श्रृङ्खला मात्र अपनाइन्छ। पहिला त बहुप्रतिक्रिया। यहाँ बहुप्रतिक्रिया भनेको पजल बक्समा मुसोले देखाएको विभिन्न रेस्पोन्सहरूलाई यहाँ बहुप्रतिक्रिया भन्छ। बहुमा भने धेरै प्रतिक्रिया, एक सो दुई वा सोभन्दा बढी प्रतिक्रिया देखाउनु। उफ्रिने 1, दगुर्ने 2, चिथोर्ने 3, कराउने 4, यी बहुप्रतिक्रिया भयो। अब त्यसको श्रृङ्खला, त्यो गलत प्रतिक्रियालाई हटाउँदै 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 एउटा खास सही प्रतिक्रियालाई मात्रै उसले आत्मसात गर्छ भने बल्ल यहाँ सिकाइ हुन्छ भनेको है यो सिद्धान्तमा। अनि प्रतिक्रिया छनौटमा पुरस्कार र दण्डको भूमिका। अब यस सिद्धान्त अनुसार कुनै पनि सिकाइमा दण्डको तुलनामा पुरस्कारको भूमिका बलियो हुन्छ भन्ने यस सिद्धान्तको आशय हो। अब पुरस्कार यहाँ दिइया छ नि त, उसलाई बाहिर राखिया छ नि त पुरस्कार माछा। ल हेर्नुहोस्, रोहु माछा हो, हो या कुन माछा हो होइन। बिरालोले माछा देखेर ढोका खोल्ने प्रयास गरी सफलता प्राप्त गर्नु। माछा नै यहाँ पुरस्कार, पुनर्बल हो। त्यो माछा नराखिदिएको भए माछाको बास्ना आउँथेन। त्यो माछाको बास्ना नआइदिएको बेला त कुनै प्रेरितै हुन्थेन नि काम गर्नु बिरालो। सिकाइमा क्रमिक विकास। यस सिकाइ सिद्धान्त अनुसार अभ्यासको महत्त्वपूर्ण स्थान छ। अभ्यासले एसआर सम्बन्ध दरिलो पार्छ अनि अभ्यास जति गरिन्छ त्यही मात्रामा सिकाइ पनि वृद्धि हुँदै जान्छ। त सिकाइमा क्रमिक विकास, सिकाइमा क्रमिक विकासमा अभ्यासको स्थान छ। सिकाइमा क्रमिक विकास हुनमा अभ्यासको भूमिका छ। अभ्यास नगरेको भए यो हुन्थेन। अब हेर्नुहोस्, अब तपाईँहरूलाई यो थर्नडाइकको ट्रायल एन्ड इरर लर्निङ थ्योरीका मुख्य नियम अन्तर्गत देखाएको कुन पर्दैन भन्दा हेर्नुहोस्, यहाँ मुख्य नियममा यसको तयारी, प्रभाव, अभ्यास। तयारीको नियम, अभ्यासको नियम र प्रभावको नियम। तयारीको नियम, प्रभावको नियम, अभ्यासको नियम यो मुख्य नियम हुन् भने सहायक नियममा साहचर्य, अधीनको नियम, मनोवृत्तिको नियम, बहुप्रतिक्रियाको नियम अनि आंशिक कार्यको नियम छ। यसलाई हेर्नुहोला। अब यसको शैक्षिक प्रयोग हेरौँ। शैक्षिक प्रयोगमा चाहिँ जस्तो विद्यार्थीलाई शारीरिक र मानसिक रूपमा सिक्न तयार बनाउन, अनि बालबालिकाको सिप विकासमा मद्दत पुर्याउन, सिकाइका क्रममा पुरस्कार दण्डको प्रयोग गर्न। हेर्नुहोस् है, यो पुरस्कार दण्ड मेन हो यसको। सिकाइप्रति रुचि जगाई क्रियाकलापका माध्यमबाट गल्तीहरू छुट्याउन। जस्तो उसले बहुप्रतिक्रिया गर्यो, बहुप्रतिक्रियामा गलत प्रतिक्रियालाई छाडेर पछि सही एउटा थिच्ने बित्तिकै ढोका खुल्ने अटोमेटिक व्यवस्था थियो। अनि त्यो काममा पछि अभ्यस्त भएर त्यो उसले अन्य चुथुर्ने, दगुर्ने, कराउने लगायतको काम बिरालोले छोड्यो नि त। हो, त्यसैले यहाँ के भन्यो त, सिकाइप्रति रुचि जगाई क्रियाकलापका माध्यमबाट गल्तीहरू छुट्याउन, गल्तीहरू छुट्याएर गलत व्यवहार छोड्ने, सही व्यवहारलाई आत्मसात गर्ने, एकपटक गलत भएको प्रयासलाई सुधार नहुन्जेल निरन्तरता दिन। हेर्नुहोस् के भन्छ त, एकपटक गलत भएको प्रयासलाई सुधार नहुन्जेल निरन्तरता दिने। अनि शिक्षण सिकाइ क्रियाकलापमा अभ्यासलाई बढी जोड दिने, किनभने अभ्यासको नियम, प्रभावको नियम, तयारीको नियम हुँदै नै छ यहाँ। सिकारुलाई सिकाइप्रति आत्मसन्तुष्टिको अनुभव गराउन यो सिद्धान्तलाई शिक्षा क्षेत्रमा प्रयोग गरिन्छ। अब हामी अर्को पढौँ ल। अब आजको अन्तिम गरौँ यसलाई, त्यसपछि बाँकी सिद्धान्त हामी अर्को दिन पढौँला। यो आजको क्लासको अन्तिम थ्योरी अध्ययन गरौँ। अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्त भन्छ। ल यो पिक्चर हेर्नुहोस्। अब यो पिक्चर ओके, पिडिएफ भन्नुभएको छ, ओके, यहाँहरूलाई सबै मिल्छ। यो पिक्चर हेरौँ पहिला, थ्योरी अफ इन्साइटफुल लर्निङ। हेर्नुहोस्, यो एउटा कोठा हो, यो एउटा कोठा हो। यो कोठामा चिम्पान्जीलाई राखिएको छ। एउटा यो पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप, चौथो स्टेप है यो। यसो त्यो चिम्पान्जीलाई कोठाभित्र छोड्दाखेरि उसले यसो निहाल्छ, कोठा हेर्छ, के छ कसो छ। ऊ यहाँ केरा छ, केरा झुन्ड्याएको छ, बिचरा आकाशको फल आँखा तरी मर झै भएको छ, खान पाए हुन्थ्यो भन्ने भएको छ। यसो देख्दा यहाँहरूलाई पनि खाउँ खाउँ जस्तो लाग्यो होला, हुन त चिसो छ आजभोलि, कसैलाई सर्दी जुकामको डर हुनसक्छ। त यो अब यहाँ विभिन्न कन्डिसन हेर्नु, तल के के छ, यो बक्सहरू छन्, के के छन् तल हेर्नुहोस् त। अब उसले यो बक्स अब दोस्रो स्टेपमा गयो, दोस्रो चरणमा के गर्यो त भन्दा उसले यो बक्सलाई त्यो बक्समाथि बक्स खप्ट्याउने काम गर्यो। हेर्नुहोस् यहाँ राखेको छ, यो राख्दैछ दोस्रो परिस्थितिमा। तेस्रो कन्डिसनमा के गर्यो, बक्समाथि बक्स चाहिँ खप्ट्यायो। चौथो चरणमा त उसले बक्समै चढेर खान थाल्यो। एउटा कन्डिसन यो हो। अर्को चाहिँ जो यो लट्ठीले निकाल्न खोजिरहेछन्, यो लट्ठीले के हो भने एउटा लट्ठीलाई अर्को माथि खप्ट्याउन मिल्ने खालको लट्ठी त्यो वरिपरि राखिएको थियो। यहाँ दुईटा प्रयोग गराइएको थियो र ऊ आखिर यसरी केरा खान सफल भयो। यसको मूल आशय के हो भने कुनै पनि एउटा व्यक्तिलाई जुन कुराको आवश्यक छ उसले परिस्थितिको अवलोकन गरेर आफ्नो परिस्थितिलाई नियालेर जुन एउटा प्रत्यक्षीकरण हुन्छ व्यक्तिमा र अन्तर्दृष्टि आउँछ, उसको मस्तिष्कमा अचानक समस्या समाधान गर्ने आइडिया आउँछ, त्यसलाई नै यहाँ सिकाइको मुख्य माध्यम मानिएको छ है। ल हेर्नुहोस्, अब हेर्नुहोस् हामी यसको सानो यसको परिचयतर्फ जाउँ। तब अन्तर्दृष्टि सिकाइ भनेको कुनै समस्यामूलक परिस्थितिमा छोडिएको प्राणीले, जस्तै यहाँ चिम्पान्जीलाई, भोको चिम्पान्जीलाई त्यो समस्यामूलक परिस्थितिमा छोडिएको छ, कोठाभित्र छोडिएको प्राणीले परिस्थिति वा वातावरणको विभिन्न अङ्गबीच सम्बन्ध स्थापित गर्ने, त्यो कोठामा छरिएर रहेका बक्स अनि राखिएका लट्ठीहरू उसले यसो हेरेर केले म सफल हुन्छु त भने जस्ता उसले सम्बन्ध स्थापित गर्यो। आफ्नो भोक, कोठाको परिस्थिति र केरा खाने समस्या समाधान गर्नका निम्ति के के चाहिने हो त्यो कोठाभित्र, सबैको बिचमा सम्बन्ध स्थापित गरेर ऊ केरा खान सफल हुन्छ। गर्ने र बुझ्ने प्रयास गर्ने क्रममा अचानक उसलाई अन्तर्दृष्टि हुन्छ। अन्तर्दृष्टि भनेको समस्या समाधानका लागि हाम्रो मानसिकतामा उपज यो उत्पादन हुने आइडिया, तरिका। हेर्नुहोस् है, यो समस्या समाधान गर्नका निमित्त हामीहरूमा आएको नयाँ विचार, नयाँ अन्तर्दृष्टि हो र सही प्रतिक्रिया वा सिकाइ गर्छ भने यस प्रकारको सिकाइलाई अन्तर्दृष्टि सिकाइ भनिन्छ। अन्तर्दृष्टि, अन्तर भित्री मनबाट कुनै समस्याको समाधान गर्नका निमित्त प्रस्फुटित हुने एक प्रकारको परिस्थितिजन्य विचारलाई यहाँ अन्तर्दृष्टि भनिएको हो। त यस सिद्धान्तलाई जर्मन मनोवैज्ञानिक वुल्फग्याङ कोहलर तथा कुर्ट कोफकाले सन् 1912 मा चिम्पान्जीमा प्रयोग गरी प्रतिपादन गरेका थिए। र यस सिकाइ सिद्धान्तलाई संज्ञानवादी सिकाइ सिद्धान्त पनि भनिन्छ। अब सिकाइ प्रयत्न तथा भुल वा उत्तेजना प्रतिक्रियाबाट नभई, यसले प्याभलभको क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरीबाट पनि सिकाइ हुँदैन, स्किनरले भने जस्तो अपरेन्ट कन्डिसनिङ लर्निङ अपरेन्ट कन्डिसनिङबाट पनि सिकाइ हुँदैन, अनि थर्नडाइकले भने चाहिँ प्रयत्न र भुलबाट पनि सिकाइ हुँदैन। सिकाइ त केवल अन्तर्दृष्टिबाट हुन्छ भन्ने फरक खालको मान्यता राखेको सिद्धान्त हेर्नुहोस्। अनि यो सिकाइका मुख्य आधारहरूमा चाहिँ प्रत्यक्षीकरण, केन्द्रीय मध्यस्थ प्रक्रिया, यो ध्यान राख्नुहोस् है, प्रत्यक्षीकरण, केन्द्रीय मध्यस्थ प्रक्रिया, नयाँ सम्बन्धको खोजी, आकस्मिक परिवर्तन, शिक्षण र प्राप्ति, यो सिकाइ सिद्धान्तका प्रमुख आधारहरू हुन्। अब यहाँ यसलाई हेर्नुहोस्, समस्याको पूर्ण परिस्थिति बुझेपछि मात्र कुनै पनि प्राणीले समस्याको विकल्प निकाल्छ वा समस्याको सम्पूर्ण परिस्थिति बुझेपछि मात्र समाधानको विकल्प निस्किन्छ भन्ने यो सिद्धान्तको मूल थिम हो। जस्तै हेर्नुहोस् त, चिम्पान्जी एउटा कोठाभित्र गयो है, अनि चिम्पान्जी कोठाभित्र गयो, त्यहाँ समस्याको सम्पूर्ण परिस्थिति बुझ्यो, कोठाभित्रको सम्पूर्ण परिस्थिति बुझ्यो। तब बक्स बक्स पनि देख्यो, छरिएका लट्ठी पनि देख्यो, बक्स बक्स खप्ट्यायो, टिप्यो, केरा टिप्नु सफल भयो। अनि लट्ठीमाथि लट्ठी जोड्यो, त्यो लट्ठी लामो भयो, केरा टिपेर खान सफल भयो। हो त कुनै पनि समस्या आइपर्दा एट फर्स्ट परिस्थितिको विश्लेषण गर्ने, परिस्थितिलाई बुझ्ने, परिस्थिति बुझिसकेपछि सोही स्रोत साधनको प्रयोग गरेर हाम्रो परिस्थितिकै अब अवस्थामा, हामी रहेकै अवस्थामा चाहिँ त्यहाँ उपलब्ध भएका स्रोत साधनबाट हामी समस्याको समाधान गर्छौँ भने त्यो अन्तर्दृष्टि सिकाइ हो भनेर यो सिद्धान्तले भनेको छ। अब यस सिद्धान्तलाई गेस्टाल्ट थ्योरी अफ इन्साइट पनि भनिन्छ। अनि यस्तै गरिकन गेस्टाल्टले मानव मस्तिष्कभित्र इन्द्रियहरूलाई प्राप्त बाह्य जगतको छापलाई एउटा स्वरूपमा राख्दछ भनेका छन्। बाहिरको उत्तेजनाबाट मस्तिष्कले यान्त्रिक प्रतिक्रिया गर्दैन, यसले उत्तेजनालाई सङ्गठित गर्छ। यसबाट एउटा स्वरूप निर्माण हुन्छ र अर्थपूर्ण बन्छ, जसलाई उनीहरू गेस्टाल्ट, यो जर्मन शब्द हो, गेस्टाल्ट भन्दछन्। जसरी टिभीले वातावरणबाट प्राप्त तरङ्गहरूलाई दृश्य र ध्वनिमा परिवर्तित गर्छ, त्यस्तै मानव मस्तिष्कले बाह्य उत्तेजनाहरूलाई सङ्गठित र अर्थपूर्ण बनाउँछ भन्ने मान्यता राख्छ यो सिद्धान्तले। र यो सिकाइमा मस्तिष्कको प्रतिक्रिया यसै रूपबाट प्रकट हुन्छ, जब प्राणीले समस्या समाधान आफ्नो निहित अन्तर्दृष्टि गर्छ भने आहा भन्यो भने खुसीले उफ्रन्छ। त्यो प्रसन्नताको अनुभव त्यस बेला हुन्छ जब उद्देश्यहरूको प्राप्तिमा सफलता प्राप्त हुन्छ। यसै खुसीलाई कोहलरले an experience भनेका छन्। अब यहाँहरूलाई परीक्षामा एन एक्सपिरियन्स कुन सिद्धान्तसँग सम्बन्धित छ? हेर्नुहोस् है प्रश्न, एन एक्सपिरियन्स कुन सिद्धान्तसँग सम्बन्धित छ भन्ने प्रश्न आयो भने अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्तसँग भन्नुहोला। त यो आहा अनुभव व्यक्तिमा अन्तर्दृष्टिको सूचक हो, जहाँ बुद्धि र कल्पनाले काम गर्छ, जो एक प्रकारको बौद्धिक समायोजन हो भनेर भनिएको छ। जस्तो यसलाई हेर्नुहोस्, अन्तर्दृष्टि बराबर विषयवस्तु प्लस स्थिति इक्वल टु अनुभव प्लस स्थिति। ल, यसका विशेषतालाई सरस्वती हेर्नुहोस्, यो केही छैन। जस्तो यो सिकाइमा प्रत्यक्षीकरण अनि केन्द्रीय मध्यस्थ प्रक्रिया, नयाँ सम्बन्धको खोजी, सिकाइ प्रक्रियामा आकस्मिकता, लक्ष्यप्रति ध्यान, यी चारवटा यहाँ मुख्य विशेषताहरू छन्। त यहाँ अब प्रत्यक्षीकरण के हो त? हेर्नुहोस्, कुनै पनि समस्याको समाधान गर्दा आफ्नो अनुभव, कुनै पनि समस्याको समाधान गर्दा, जस्तोमा तपाईँहरू कुनै एक्कासी समस्यामा पर्नुभयो, त्यसको समाधान गर्दा आफ्नो अनुभव, ज्ञान, बुद्धि तथा क्षमताको आधारमा हामी समस्याको पहिचान गर्छौँ, विश्लेषण गर्छौँ र एउटा उत्तम विकल्पमा पुग्छौँ भने त्यसलाई हामी प्रत्यक्षीकरण भन्छौँ है त। यदि सिकारुले समस्याको प्रत्यक्षीकरण गर्न सकेन भने सिकाइ सिक्न सक्दैन। त प्रत्यक्षीकरणको माध्यमबाट सिकेको सिकाइ पूर्ण र स्थायी हुन्छ भन्ने मान्यता राखिन्छ, किनकि उसले स्वयं आफ्नो भोगाइबाट समस्याको समाधान गरेको हुनाले त्यो चिरस्थायी भनेको हुन गएको हो। अतः प्रत्यक्षीकरण कुनै पनि सिकाइका लागि एउटा आधारको रूपमा कार्य गर्दछ भन्ने यो सिद्धान्तको जोड हो। त कुनै पनि समस्या समाधानका निमित्त प्रत्यक्षीकरणले सहयोग गर्छ। त प्रत्यक्षीकरणका माध्यमबाट गरिएका समाधान जीवन्त हुन्छन् भन्ने मान्यता राखिएको छ। त केन्द्रीय मध्यस्थ प्रक्रिया, केन्द्रीय मध्यस्थ प्रक्रिया भनेको हामीलाई कुनै समस्या आइपर्दाखेरि समाधानका लागि विभिन्न हामीहरू विकल्पहरूको खोजी गर्छौँ। त्यो विकल्पमध्ये एउटा मुख्य विकल्प, उत्तम विकल्प हुन्छ एउटा। ल योभन्दा यो तरिकाले जाँदा हाम्रो समस्या समाधान हुन्छ भन्ने हामीलाई लाग्छ, त्यो नै यहाँ केन्द्रीय मध्यस्थ प्रक्रिया है। नयाँ सम्बन्धको खोजी भन्छ अर्को। यहाँ उत्तेजना र प्रतिक्रियाको सम्बन्ध पुरानो प्रक्रियाको नमानी नयाँ स्वरूपको बनाउनुलाई नयाँ सम्बन्धको खोजी भनिन्छ। कुनै पनि समस्या समाधान गर्नु नयाँ सिराबाट जानु भनेको हो। सिकाइ प्रक्रियामा आकस्मिकता, त मानसिक रूपमा क्रियाकलाप गर्दै जाँदा समस्या समाधानको उपाय अचानक सुल्झिन्छ। त सिकाइ प्रक्रियामा आकस्मिकता, हामीलाई कुनै समस्या पर्दा एक्कासी यो खालको यो तरिकाबाट समाधान गर्दा सफल भइन्छ है भन्ने लाग्छ भने त्यो आकस्मिकता हो। लक्ष्यप्रति ध्यान, क्रियाकलापहरू लक्ष्य केन्द्रित हुन्छन्। ल पाँचवटा यहाँले एकदम यसलाई हेर्नुहोला है त। लक्ष्यप्रति ध्यान, सिकाइ प्रक्रियामा आकस्मिकता, नयाँ सम्बन्धको खोजी, केन्द्रीय मध्यस्थ प्रक्रिया, सिकाइमा प्रत्यक्षीकरण। देखाएका मध्ये अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्तका विशेषता अन्तर्गत कुन पर्दैन भन्यो भने हेर्नुहोस्, 1 प्रत्यक्षीकरण, 2 केन्द्रीय मध्यस्थता, 3 नयाँ सम्बन्ध, 4 सिकाइ प्रक्रियामा आकस्मिकता, यो र प्याब्लोको मिल्या छ अलिअलि, लक्ष्यप्रति ध्यान। अब यी मध्ये 3 र दिने हो विकल्प, एउटा को अर्काको देला, विशेष ख्याल गर्नु होला। ल अब आजको अन्तिम गरौँ, अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग। ल हेर्नु, अब यो अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्तलाई कहाँ कहाँ प्रयोग गरिन्छ त? शिक्षा क्षेत्रमा कसरी प्रयोग गरिन्छ, के के गर्न प्रयोग गरिन्छ? सिकाइमा समस्या समाधान विधिको प्रयोग गर्न है त। हेर्नु, सिकाइमा समस्या समाधान विधिको प्रयोग गर्न अनि अर्थपूर्ण शिक्षण सामग्रीको छनौट गर्न, अर्थपूर्ण शिक्षण सामग्रीको छनौट गर्न। जस्तो चिम्पान्जीले अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्तको प्रयोगमा कोठाभित्र रहेका बक्स लट्ठीको प्रयोग गरेर केरा खान सफल भएको थियो। त हेर्नु त, अर्थपूर्ण शिक्षण सामग्री पनि यस्तो हुनु पर्यो, अर्थपूर्ण हुनु पर्यो। त्यो काम नलाग्ने भने के गर्ने? त्यहाँ अरू अरू सामग्री भए पनि त मान्नु थियो होला त, भएको बक्स लट्ठी बाहेक अरू भइदिया भए पनि त त्यहाँ अर्थ रहन्थेन नि। त यहाँ सामग्री यस्तो हुनु पर्यो, अर्थपूर्ण हुनु पर्यो। अनि पाठ्यक्रमको उद्देश्यमुखी शिक्षण गर्न, अर्थपूर्ण सिकाइ गर्न, सिकाइमा विद्यार्थीको सक्रिय सहभागिता गराउन, शिक्षणमा पूर्णबाट अंशको सूत्र प्रयोग गर्न, सिकाइ क्रियाकलापमा समस्यासँग पूर्ण परिचित गराउन अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्तको शिक्षा क्षेत्रमा प्रयोग गरिन्छ। अब ल, अब बाँकी सिद्धान्तहरू, बाँकी विषयवस्तुमाथि हामी भोलि छलफल गर्नेछौँ। आजको लागि म यो सेसन यहीँ अन्त्य भएको यहाँलाई जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।